ल अहिले चाहिँ हामी फाइनली काँडे आइपुग्यो। यो जुन देब्रेपट्टि साइडको चाहिँ अब जुन देख्नु भएको छ नि, यो चाहिँ रातो चाहिँ लाली गुराँस हो। चाहिँ हामी ट्याक्क लाली गुराँस फुल्ने टाइममा गइरहेको थियौँ। हाम्रो यात्रा चाहिँ आज जोमसोमसम्म हुन्छ। भोलि हामी चाहिँ यता मुक्तिनाथ गएर अनि फेरि ब्याक टु पोखरा नै हुने हो। बाटो चाहिँ यस्तो छ, हेर्नुहोस् त, बाटो बनाउँदैछ। यस बाटो बनिसकेपछि चाहिँ फेरि राम्रो हुन्छ है बाटो चाहिँ। चाहिँ खोला थियो। हामी अगाडि चाहिँ बाइकमा आएको थियो, त्यो बेला त्यस्तो कठिन थियो बाटो, अहिले राम्रो बनाएको रहेछ। ल हेर्नुहोस् न, उता हिमाल देख्न पनि सुरु भइसकेको छ। यो सबै नयाँ बाटो छ, खन्दैछ, बनाउँदैछ है, तर एभरेजमा राम्रो देखेको छ है। त्यो पारिपट्टि देखेको चाहिँ पुरै स्नो है। हेर्नुहोस्, यो माथि माथि जुन व्हाइट कलरको छ नि, यो पुरै स्नो हो। र त्यस्तो धेरै चाहिँ छैन, हल्का परेको छ। र फाइनली हामी जोमसोम बजार पनि आइपुग्नै लाग्यो। ल अहिले चाहिँ हामी जोमसोम बजार आयो। यो चाहिँ जोमसोम बजार है। हामी चाहिँ जोमसोमको मेजेस्टी होममा बसेको छ होइन, होटल मेजेस्टीमा छ। यो चाहिँ एयरपोर्ट। आजको हाम्रो वासस्थान चाहिँ यहीँ हुन्छ। यो चाहिँ मेजेस्टी होम यता। This is the next day. आज चाहिँ हामी मुक्तिनाथ दर्शन गर्न जान्छौँ अनि मुक्तिनाथ दर्शन गरेर हामी चाहिँ पोखरा फर्किन्छौँ। तर एरोप्लेनमा होइन, हामी चाहिँ बाई जिप फर्किन्छौँ है त। तर भ्यू चाहिँ बवाल छ, हेर्नु कस्तो राम्रो देखाएको छ माउन्टेन। ल उडिसक्यो। अब हामी चाहिँ on the way to Muktinath. यो चाहिँ च्याङ्राहरू, यो चाहिँ कालीगण्डकी नदी हो यो साइडको चाहिँ। हामी चाहिँ अब यो कालीगण्डकीलाई देब्रे पारेर जान्छौँ। बवाल देखिरहेको छ हिमाल चाहिँ। वेदर चाहिँ दामी बेलामा आइरहेछ। हामी चाहिँ यो मार्च महिनामा आएको हो। यो जुन दाहिनेपट्टि साइडको जुन व्हाइट कलर देखाएको छ नि, पुरै स्नो है, सबै स्नो। यो जुन टल्केर अहिले चाहिँ ठ्याक्क बिहानको घाममा टल्केर देख्न चाहिँ देख्नु होला हजुरहरूले पनि। राम्रो बवाल देखेको। ल हेर्नु त बवाल छैन त, उता माथि पुरै माउन्टेन। गाडी चलाउनु पनि यस्तो आनन्द लाग्ने क्या, यो संसारै छुट्टै छ क्या। तपाईँहरू पनि एकचोटि भिजिट गर्नु होला है त। जति हामीले स्नो जति सोचेको थियो त्यति चाहिँ छैन, तर पनि यो जुन साइडको छ नि अरू बेला एकदम कम हुन्छ, तर यो मार्च महिनामा चाहिँ not bad, राम्रै देखाएको छ। यो टुर चाहिँ बवाल रमाइलो भएको छ है।
यसलाई चाहिँ पुरै झारखण्ड एरिया भन्छ। यतातिर चाहिँ अलिकति ग्रिनी टाइपको चाहिँ केही देखिँदैन क्या, सबै त्यस्तै त्यस्तै छ, सब सुकेको जस्तो रुख बोट बिरुवा जति सब सुकेको जस्तो। त्यही भएर नि यसलाई झारखण्ड भनेको हो। सब बवाल छ ल। हेर्नुहोस् त स्नो माउन्टेन कस्तो बवाल देखेको छ स्नो माउन्टेन। ल हेर्नुहोस्, बवालै छ त। ल फाइनली हामी चाहिँ अहिले मुक्तिनाथको यो पार्किङमा आइपुग्यो। अब हाम्रो गाडी पनि यहीँ हुन्छ होला, त्योपछि चाहिँ अब म माथि जाने हो। ल यहाँबाट चाहिँ हाम्रो गाडी राखेर अब हामी चाहिँ वाकिङ सुरु गर्ने हो। यहाँबाट चाहिँ मुक्तिनाथ जाने गेट हो। यहाँबाट चाहिँ पुरै फाइनल अब हामी चाहिँ जुन त्यो सिटी हो त्यो चाहिँ क्रस गरेर अब अलमोस्ट एकदमै मुक्तिनाथको जुन मन्दिर नजिकै आइपुग्यो। हेर्नु यो बोट बिरुवाहरू कस्तो पुरै सुकेको जस्तो देखाएको छ क्या, तर सुकेको चाहिँ होइन है। ल म चाहिँ नुहाउन थालेँ है त। यो चाहिँ 108 धारा छ अरे। अब पोखराबाट आएको छु, त्यही भएर नुहाउँछु भनेर अलिकति जोस निकालेर नुहाएको। तर पानी यस्तो चिसो पानी थियो नि, यस्तो चिसो पुरै बाफ्रे। हेर्नु न, यो जुन साइडको व्हाइट देखेको छ नि, यो चाहिँ स्नो है। अब यो चाहिँ मैले चाहिँ यो 108 धारामा नुहाइसक्यो। अब यो अगाडि चाहिँ दुईवटा कुण्ड छ। एउटा कुण्ड, पहिलो कुण्डमा चाहिँ पाप पखाल्ने भन्दो रहेछ, अनि दोस्रो कुण्डबाट चाहिँ क्लियर भएर निक्लिने रहेछ है त। तर पानी चाहिँ यस्तो चिसो क्या, एकदम यो नेक्स्ट लेभलकै पानी थियो क्या, यस्तो धेरै चिसो कि है। यो मान्छे चलिराख्ने भएर मात्र हो, न त यो पुरै फ्रोजनै हुन्थ्यो क्या। हेर्नु न, मैले चाहिँ पुरै मास्क लाएर पुरै भित्र गएछु क्या। ल यो पहिलो कुण्डबाट चाहिँ पाप पखालेर निक्ल्यो, अब यो दोस्रो कुण्डबाट चाहिँ क्लियर भएर निस्किने रहेछ क्या। यस्तो चिसो पानी, यस्तो चिसो पानी, म त त्यो पहिला जुन डुबुल्की मारेको थिएँ नि त्यहीँबाटै जानै सक्दिनँ होला जस्तो त्यस्तो भएको थियो क्या। फाइनली दोस्रो कुण्ड पनि म चाहिँ अगाडि गएँ, अगाडि गएर अब त्यहाँ एकछिन रेस्ट गर्छु। अब रेस्ट गरिसकेपछि चाहिँ हामी चाहिँ यता देब्रेपट्टि साइडमा चाहिँ यसो स्नो माउन्टेन पुरै हिउँहरू छ, हिउँहरू जम्मा भएको छ। त्यो हिउँहरू जम्मा भएको ठाउँ हुँदै उता पारिपट्टि जान्छु। हेर्नु कस्तो यो साइडतिरको पुरै स्नो क्या, तर बवाल देखेको भ्यू चाहिँ। जस गुड टाइममा गएछ जान चाहिँ हामी। ल यस्तो माउन्टेन, बाफ्रे। पुरै छुट्टै संसारमा आएको जस्तो क्या, छुट्टै छुट्टै कन्ट्री आएको जस्तो बवाल देखाएको छ। यहाँ चाहिँ बुद्धको ठुलो स्ट्याचु छ होइन। अब हामी चाहिँ थोरै अगाडि गएर यतातिर फोटोसोटो खिच्छौँ, त्योपछि all the way down to the Jomsom हुँदै पोखरा चाहिँ आजै जान्छ हामी, आजै पोखरा पुग्छ है त हामी। ल हेर्नु कस्तो राम्रो ठाउँ छ। यो बहिनीहरूले भाइरल बनाइदिनु पऱ्यो हामीलाई भन्छ कि त्यो कसरी भाइरल बनाउनु हो। म आफैको 10 जना 20 जना सब्सक्राइबर छ, मैले कसरी भाइरल बनाउनु हो। बहिनीहरूलाई भाइरल गर्नको लागि भए पनि सब्सक्राइब गर्नुपर्ने भयो सबैले।
ल त गाइस, सबैले सब्सक्राइब गरिदिनु त मेरो च्यानललाई नि। हेर्नु गाइस, कस्तो छ भ्यू। बाफ्रे, खतरनाक छ भ्यू त भगवान्। फोटो खिच्ने पुरै सारा नै त्यहाँ। ए। ल, अब चाहिँ हामी एकछिन फोटोसोटो खिचेर अब तलतिर जान्छौँ। अब तलतिर गएर भेट्नु पर्ला हो जस्तो लाग्छ। तर जाडो चाहिँ अति जाडो थियो। तलको चाहिँ यो चाहिँ हेलिप्याड हो है। अब यहाँ चाहिँ डाइरेक्ट हेलीबाट आउने मान्छेहरू चाहिँ यहीँ झर्छ। जे होस्, राम्रो छ सुविधा चाहिँ। ल, एकछिन म चाहिँ अब यहाँ आइसकेको छु। त्योपछि चाहिँ हामी यता कालीगण्डकी हुँदै, जोमसोम हुँदै all the way back to Pokhara है त गाइस। हामी चाहिँ अहिले यता माथि मुक्तिनाथ पुगेर दर्शन गरेर अब चाहिँ हामी तलतिर आउँदै हो। यो चाहिँ पुरै all the way back to the Jomsom है त। ल हेर्नुहोस् ल, माउन्टेन चाहिँ खत्रै देखाएको छ। ल, भिडियो हेरेर इन्जोय गर्नु है गाइस। अब चाहिँ हामी एउटा दुइटा यहाँ चाहिँ सिनेमेटिक हान्छौँ है त, सिनेमेटिक सटहरू ल, यो चाहिँ कालीगण्डकी नदी है त। यो चाहिँ कालीगण्डकी नदी पुल हो। ल हेर्नु न, यो चाहिँ कस्तो राम्रो देखेको छ, एकदम ग्रिनी देखेको छ क्या। अब यसलाई चाहिँ के भन्छ एक्ज्याक्ट मलाई पनि थाहा भएन। यसलाई चाहिँ खासै धुपीको जस्तै रुख हुँदो रहेछ, धुपको लागि पनि युज चाहिँ गर्छ अरे है मान्छेले, तर एक्ज्याक्ट यसको नाम यही भन्ने चाहिँ मलाई पनि थाहा भएन है त। तर बवाल छ है, रुखहरू चाहिँ दामी देखेको छ। यहाँनिर चाहिँ पुरै पहाड काटेर बनाएको रोड छ, अलिकति डेन्जर पनि देखिन्छ। र मान्छेले कति एफोर्ट लगाएर गरेको छ हेर्नु न। कडा नेपालीहरू हेर्नु त, यस्तो बाटोमा बाइक लिएर इजिली हिँडिरहन्छ, मान्नुपर्छ नेपालीलाई। ल अब चाहिँ फाइनली हामी यता ह्याम्जा आइपुग्यो। अब चाहिँ हामी लेक जान्छौँ। Thank you for the watching. See you on next vlog है त। Don't forget to subscribe the channel. Good night. Bye bye.